आज फेरि शनिबारको दिन कोकाखोला जानको लागि श्रमदान गर्नको लागि जानेहरूको भिड छ यहाँनिर भेला भइरहेको अवस्था हो यो। र कोकाखोला जानको लागि आउनुभएको मुरली आउनुहुन्छ। यहाँनिर भेला भइराख्नु भएको छ। को ए आउनुभएको छ? ल भिड भइराख्नु भएको छ। नमस्कार, आराम हुन्छ?
उहाँहरू आज सबैजना श्रमदानमा पाइप तान्नको लागि।
ठिक छ।
दिदी भाउजू
हामी त अरू बेला खाना नि पकाउँछौँ, पाइप पनि बोक्छौँ त।
त्यही त डबल है दिदी।
हजुर, चिसो भयो भने के हो?
उल्टै ऱ्याक पो भइरहेछ बढी।
हिरो भेनस र चन्द्रमालाई खिच्नु भएन।
ए के मैले देखेको यहाँनिर कोकाखोला बाट पानी ल्याउनको लागि पाइप दिनेहरू अनि आर्थिक सहयोग दिनेहरूको यहाँनिर लाइन छ। यो चाहिँ आज शनिबारको दिनमा लाइन लागिरहेको अवस्था हो। यसरी आज
अगाडि गाडीमा 10 जना ल अगाडि जानु होला। अनि अरू 7 जना खोइ कता गयो हाम्रो मोहनजी?
यहाँनिर व्यवस्थापन गर्न गाह्रो अवस्था छ। मेयर साहबले व्यवस्थापन गरिराख्नु भएको छ यहाँनिर।
अरू पनि आउँदैछ, बिस्तारै जानुपर्छ।
पहिलो हेलो, नमस्कार। ल अरू पनि जानुको लागि यहाँ तयार भइरहेछ।
खै यो यसमा
ल चढौँ चढौँ। तपाईँहरू पनि जानु आउनुभएको?
गाडी आउँछ होइन?
आउँछ आउँछ, पर्खिनुहोस्, आउँछ।
जाम नहोस्, बाटोमा नउभिदिनु होला, बाटोमा चाहिँ नउभिदिनु होला, पल्लोपट्टि पेटीमा उभिएर सुन्दा पनि हुन्छ। एकछिन यो एकछिन दाइ त्यो काम पनि एकछिन 2 मिनट रोकौँ, 2 मिनट रोकौँ ल। सबैजना 2 मिनट चकमन्नै बसौँ है, चकमन्नै बसौँ, मौन धारण गरौँ 2 मिनट चाहिँ प्लिज। दाइ एकछिन कोही नबोलौँ ल, कुरै बुझिँदैन नत्र। त्यहाँ जाम नगरौँ होला। त्यो के अरे वल्लोपट्टिको पाइप पनि पल्लोपट्टि सार्नु भनेको थिएँ मैले। सबैलाई धन्यवाद छ उपस्थितिको लागि। एकछिन साइडमा नबोलिदिनु होला, कुरा बुझिँदैन भरे फेरि मिस्टेक हुन्छ। अस्ति पनि अलिक मिस्टेक भयो कुरा नसुनेर नबुझेको कारणले। सबैजनालाई अहिले हाम्रा बोलेरो हाम्रो यो अभियानमा जानलाई आएको हो भने बोलेरो चाहिँ पर गेट पारिपट्टि पुऱ्याउनु होला है, उ त्यो गेटदेखि पारिपट्टि पुऱ्याउनु होला। हाम्रो अभियानमा जानलाई आएको भने पारिपट्टि पुऱ्याउनु होला। र त्यहाँनिर दुई चारजना भोलिन्टियर्सले चाहिँ त्यो बाटो क्लियर गर्नु होला है त्यहाँ। धन्यवाद छ सबैजनालाई। तपाईँहरू एकछिन स्टप गर्नु न भनेर यहाँ उपस्थित भएका छौँ। श्रमदान स्थल हाम्रो छैन नजिक छैन, अलिक टाढो छ। हामी यहाँ गाडीमा चढेर जान्छौँ, केही बस पनि मगाएका छौँ, विशेष गरी बोलेरोहरूमा जाने हो भन्ने कुरा छ। तर आज अलिक धेरै नै उपस्थिति भएको कारणले अब कति अटिन्छ, कति के अरे चाहिँ बाइकमै जानुपर्ने स्थिति पनि छ। बाइकमा पनि तपाईँहरू आउन सक्नुहुन्छ है। बाटो त्यस्तो नराम्रो छैन, बाटो त्यस्तो नराम्रो छैन, बिस्तारै जाने हो। तर यो के हो त भन्दाखेरि हामीले त्यहाँ गएर ए असिन पसिन बेसरी ढाड सड्किन्जेल खुट्टा मड्किन्जेल काम गर्नुपर्छ भन्ने पनि होइन। तर धरानको विकासमा, धरानको खानेपानीको जोहो गर्ने काममा, त्यो अभियानमा हामी सबैको सहभागिता छ, हामी सबैको योगदान छ भन्ने एउटा चाहिँ जनाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यहाँ जाँदाखेरि सबैभन्दा पहिलो कुरा हाम्रो आफ्नो सुरक्षाको बारेमा हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। सुरक्षा, safety is our first priority. त्यहाँ हामी जान्छौँ, गइसकेपछि सुरक्षित भएर काम गर्छौँ। काम गर्ने बानी छैन भने त्यहाँ यसो बसेर फोटो खिच्दा मात्रै पनि हुन्छ। कामै गर्नुपर्छ, चोटपटक लागिन्जेल भन्ने छैन, तर काम गर्ने बानी छ भने चाहिँ यहाँहरूले काम गर्नुहोला। त्यहाँ काम पाइपै तान्नुपर्छ, भिरमै चढ्नुपर्छ भन्ने काम मात्रै पनि होइन। त्यहाँनिर हामी गइसकेपछि होइन, हामीले चाहिँ नि खाने त्यो कुराहरूको खोलहरू पनि यसो चाहिँ नि अब हाम्रो बानी त्यही हो, अलिअलि छरिएको हुन्छ, तिनीहरू टिप्दा पनि हुन्छ है। कोही कसैले अब चाहिँ यो काइन्ड अफ पिकनिक पनि हो, यो प्रत्येक हप्ता एक खालको वनभोज जस्तो पनि हो। त्यहाँ गएर चाहिँ भातहरू यसो पकाउने के के गर्ने कामहरू पनि हुन्छ, त्यो काममा के अरे सघाउँदा पनि हुन्छ। र हामीले चाहिँ नि अब जस्तै पाइप तान्नका लागि चाहिँ विशेष गरी हामी त्यहाँ जाने पाइप तान्नका लागि हो, पाइप जोडेर राखेका छौँ, त्यसलाई तान्नका लागि हो। त्यसको लागि धेरै बलको आवश्यकता परेको कारणले हामी त्यहाँ जाँदैछौँ। अब पाइप तान्दाखेरि है, पाइप तान्दाखेरि हामी यी सिटी तपाईँहरूलाई दिनेछौँ, समूह समूह हाम्रो हुनेछ, सिटी दिनेछौँ। यो सिटीको तालमा हामी पाइप तान्छौँ। तर यो सिटी तपाईँको छैन, भरे काम सकेपछि चाहिँ हामीलाई फर्काइदिनु होला। दत्त दाई लगायतका केही अगुवाहरू हामी छौँ, त्यसलाई फर्काइदिनु होला। त्यसरी जान्छौँ। र जाँदाखेरि हामी कोसँग जाँदैछौँ भन्ने कुरा एकचोटि यो कुरा चाहिँ एकदम ध्यान दिनु होला, एकदम ध्यान दिनु होला। यो कुरा जुन कुरा म भन्न जाँदैछु यो कुरा एकदम ध्यान दिनु होला। अस्ति पनि 9 जना जति मान्छे छोडिएका थिए, गाडीले छोडेछ। त्यसरी गाडीले छोड्न पाउँदैन। कतिजना प्यासेन्जर कुन गाडीमा चढेर गएको हो त्यही गाडीमा त्यतिजना प्यासेन्जर लिएर त्यो गाडी आउनुपर्छ। अस्ति एउटा बसमा गएको प्यासेन्जरहरू 9 जना प्यासेन्जरहरू चाहिँ बसले छोडेर आएछ। त्यो 9 जना प्यासेन्जरलाई कहाँ राखेर ल्याउने है? अब यहाँ भए पो टेम्पो चलिरहेको छ, के के चलिरहेको छ, आफै आउँछ भन्नु अत्यन्त गाह्रो भएर चाहिँ नि हामी फर्केको थियौँ त्यतिखेर। त्यसै गरेर मोटरसाइकलमा तपाईँ कोसँग जाँदै हुनुहुन्छ अथवा तपाईँको चाहिँ नि होइन भ्यानमा कोसँग जाँदै हुनुहुन्छ, कहाँ कोसँग को गएको हो त्यसलाई चाहिँ गनेर होइन त्यो लिएर आउनुपर्छ। हामी त्यहाँनिर चाहिँ नि यसो घुम्नलाई फोटो खिच्नलाई मात्रै पनि गएको होइन, श्रमदान अभियानमा श्रम गर्न गएको। त्यसो भएको कारणले गर्दाखेरि यसो गएर आधी घन्टा भुलेर आइहाल्ने भन्नुभन्दा पनि केही घन्टा त्यहाँ बसौँ। सकभर म त भन्छु 4-5 बजीसम्म हामी त्यहाँनिर काम गरौँ अनि फर्कौँ। त्यति गर्दाखेरि हामी मरिहाल्दैनौँ है। हामी जहिले पनि अब त्यो अलिकति पाखा पाखा होइन, अलिकति केही भिरहरू पनि छन् त्यहाँ, त्यस्तो ठाउँमा तपाईँहरू कहिले जानुभएको छैन भने उत्तेजित भएर जाने होइन। त्यहाँनिर भरे फेरि होइन चोटपटक लाग्न सक्छ, त्यो नहोस् भन्ने हो। हामीले चोटपटक लागि लागि हामीले काम गर्नु छैन है। यहाँहरूले एकदम सुरक्षित भएर गर्नुहोला काम। र म भन्छु त्यो छ। र त्यो इलाका जुन इलाकामा हामी जाँदैछौँ त्यहाँ तपाईँहरू पहिला जानुभएको छैन पनि होला है। त्यसो भएको कारणले गर्दाखेरि सोध्दै खोज्दै पनि जानुपर्ने हुन्छ। हामी स्वारा भन्ने ठाउँमा जान्छौँ जुन धरान बिच नै पर्छ है। हामी बरा क्षेत्र पुगेको छैनौँ उता उसमा, अहिले हाम्रो काम धरानको इलाकाभित्र हुन्छ। त्यहाँनिर हामी सोध्दै खोज्दै अगाडि जानेछौँ। यहाँहरूले गर्नुभएको साथ सहयोग, यहाँहरूले दिनुभएको सम्पूर्ण कुराप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी धरानेले अब हामी आफै यो देश बनाउनुपर्छ भन्ने एउटा सन्देश दिन सकेका छौँ। अब हामी क्रान्ति गर्छौँ, हतियारले होइन औजारले क्रान्ति गर्छौँ है। हतियार उठायो भने रगत बग्छ, काटमार हुन्छ, अशान्ति मचिन्छ। तर मिलेर काम गऱ्यौँ भने अशान्ति पनि हुँदैन, केही पनि हुँदैन। हामी श्रम गर्छौँ, श्रम गरेर नै हामीले कति ठाउँबाट चाहिँ पानी जोडिसकेका छौँ। अब हामी पानी मात्रै होइन, हामी बाटोहरू पनि श्रमबाट चाहिँ कुन दिनदेखि बनाउन थाल्छौँ। त्यसमा तपाईँहरूले साथ दिनुपर्छ। ठेकदारले, नेताले, कर्मचारीले देश बनाइदिन्छ भन्ने आशा हेरेको कारणले हाम्रो देश कहिले पनि बन्न सकेन। यो सत्य तथ्य हामीले बुझेका छौँ। यहाँहरू सबैलाई म त्यही भन्न चाहन्छु, सुरक्षित तरिकाले जाउँ, हेरौँ, होइन आउँ। र जति गाडीमा अट्छ अट्छ, नअट्ने बाइकमा पनि यहाँहरू आउनुहोला। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यो सेफ्टी ब्रिफिङ भनौँ न यति नै दिन चाहन्छु। यहाँहरू सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सक्रिय भूमिका खेलिदिनु होला। नमस्ते।
त्यसैले अहिले चाहिँ कोकाखोला जानको लागि सबैजना यहाँ भेला भइरहेको अवस्था हो। यहाँ गाडीहरू मगाएको छ, धेरैजना आज श्रमदाताहरू हुनुहुन्छ, त्यो भएर यहाँ मिलाउन चाहिँ गाह्रो परिरहेछ, गाडीको व्यवस्था गर्नुलाई गाह्रो परिरहेछ। त्यो भएर यहाँनिर बस पनि मगाएको छ, बोलेरो गाडीहरू पनि मगाएको छ। त्यही भएर यहाँनिर चाहिँ सबैजना पर्खिराख्नु भएको अवस्था हो यो। यहाँनिर गाडी पर्खिराख्नु भएको छ। त्यो गेटदेखि अगाडि लाग्ने गाडीहरू नै जाने है, तपाईँहरू त्यहाँ जानुभयो भने चाहिँ ऊ पर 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 भएको गाडीहरू हो।
सबै हिँडिसक्यो तिमीहरू।
तपाईँ श्रम क्रान्तिको नेता
सम्मान पनि कार्यक्रम भइरहेछ, आर्थिक सहयोग दिने काम पनि भइरहेछ अहिले।
ल यो सेल्फीहरू नखिचौँ न हौ, या त्यस्तो यो है। ल तपाईँ आउनु त।
मेयर साहब, ल ल ल हाम्रो टिम आउनुहोस् त।
सहयोगीदाताले पाइप लिएर आउनुभएको छ, मेरो साथी यहाँनिर लिनको लागि आउँदै हुनुहुन्छ। यहाँनिर पाइप लिएर आइरहेको हुनुहुन्छ।
म दोस्रो दिन गएको थिएँ नि मेयर साहब, हजुरले सम्झिनु भएको छ मलाई।
हो, थाहा छ, थाहा छ मलाई, थाहा छ।
तपाईँको परम शुभचिन्तक। ल यो यतापट्टि किनभने ल
यहीँबाट लिउँ होला हौ, त्यता एक्सिडेन्ट हुन्छ, यहीँबाट लिउँ ल, यहीँबाट लिउँ ल। ल ल भनिहाल्नुहोस्, भनिहाल्नु, के भन्नुपर्ने यो हाम्रो यता यता आएर
यहाँनिर अगाडि पाइप ल्याइदिएछ।
अलिकति सहयोगको लागि चाहिँ है हामीले यो लिएर आएको छ होइन, यो तपाईँलाई हस्तान्तरण गर्नको लागि चाहिँ है यहाँ एकजना नानीले यो प्रिन्ट गर्नु भएको छ होइन।
ल दोस्रो दिन म हजुरकोमा गएको थिएँ।
थाहा छ मलाई, थोरैजना भएको
हजुरको त्यो तपाईँलाई मैले मेरो हातले खाना पनि खुवाउने मौका पाएँ है। त्यो तपाईँको चाहिने एकदम निस्वार्थ चाहिने धराने जनतालाई पानी खुवाउने जुन अभियानमा लाग्नुभयो त्यसबाट म प्रेरित भएर अनि मैले त्यतिखेरै पत्रकार साथीहरूलाई मैले त्यहाँ घोषणा गरेँ, म 4वटा दिन्छु, भयो भने अझ बढी दिन्छु भनेर गरेँ। त्यसपछि उहाँहरू जस्ता सहयोगी मेरा मनकारी मित्रहरू, आफन्तहरू, इष्टमित्रहरू देश विदेशबाट आउनुभएका सम्पूर्ण मित्रहरूलाई मैले गर्दाखेरि अहिले मैले 29वटा हामीले 29वटा चाहिने यहाँ पाइप यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ।
एकछिन
यहाँ 29वटा चाहिँ यहाँबाट अझै पनि फेरि लाइनमा
29वटा पाइप।
गाडीले हान्छ होला, यताबाट खिच्नु न, बाटोमा अलि अप्ठ्यारो।
अझै पनि हाम्रो लाइनमा हुनुहुन्छ। मैले यति गर्दाखेरि थुप्रै सयौँ मान्छेहरूले आफै आएर पनि यहाँ दिनुभएको छ। त्यो जुन मैले फेसबुकमा हालेको थिएँ त्यसले चाहिँ भयो।
दाइ यता आउनु न, यता तपाईँ उता
अनि हामीलाई
तपाईँहरू यता आउनु,
यता आउनु न माथि।
यताबाट खिच्नु न, गाडीले हान्छ क्या अहिले फेरि उसले भङ्जारले कुदाइरहेको हुन्छ कि, अलिकति वरे आउनु, भङ्जारले कुदाइरहेको हुन्छ कि, अनि बडाङ्ग हानिदिन्छ, अनि फेरि अर्को
हाम्रोबाट हाम्रो साइडबाट आउनु, भित्र आउनु हो।
उता बस्नु न,
लफडा सुरु।
मेरा देश विदेशमा हुनुभएका देश विदेशमा हुनु आउनुहोस् न हाम्रो टिम यता आउँछ।
त्यहाँ बस्नु, त्यहाँ ल धेरै बस्नु।
यो देश विदेशमा हुनुभएका मेरा सबै शुभचिन्तक आफन्त मेरा परिवारबाट चाहिने हामीले यसरी यो गरेका छौँ। यो पाइप एक ट्र्याक्टर पाइप ल्याएका छौँ। यो म चाहिने यो हाम्रो यो मेयर साहबलाई हामीले यसरी हस्तान्तरण गर्दैछौँ। म एउटा साधारण एउटा सामान्य एउटा ज्योतिषले पनि मैले यसो एक दिन जाँदाखेरि मलाई त्यो प्रेरणा भएर उहाँबाट एकदम प्रेरित भएर चाहिने मैले उहाँलाई यो गरेँ।
हेलो, यतापट्टि आउनु न, पूर्वपट्टि आउनु न, पूर्वपट्टि उयो दिँदैछ।
पानी सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। कुनै मान्छे मरुभूमिमा बसेका छन्, तिर्खाले प्याक प्याक भएका छन् भने त्यो मान्छेलाई 1 लिटर पानी खान लिन्छस् कि 1 केजी सुन लिन्छस् भन्यो भने त्यसले होइन म पानी लिन्छु भन्छ।
पूर्वपट्टि पाइपहरू लिएर
1 केजी सुनभन्दा 1 लिटर पानी पनि कुनै ठाउँमा बहुमूल्य हुँदो रहेछ।
त्यस्तै जस्तो हाम्रो मेयर साहबले धरानमा जुन अभियान चाहिँ चलाउनु भएको छ, यसको लागि हामी हाम्रो टिमको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ। यो उहाँको कार्यको यो सफलताको लागि हामी चाहिने एकदम हृदयदेखि नै हामीले चाहिने होस्टेमा हैँसे गर्दै यो गरेका छौँ। अनि हाम्रो यो चण्डेश्वरी ज्योतिष वास्तु रोग अनुसन्धान परामर्श केन्द्रले अपिल गरेर धरानमा, धरान 10 पुतली लाइन, धरानमा खानेपानी समस्याको निमित्त, समस्या समाधानको निमित्त कोका खोला खानेपानी सहयोग अभियान यस ज्योतिष कार्यालयले जलदान महादान, जलदान गर्नु महादान हो भन्ने धार्मिक आस्थालाई मनन गर्दै यो पुण्य कार्यमा सहभागी हुने सम्पूर्ण आफन्त, भक्तजन, शुभचिन्तक, परोपकारी र सहयोगी मन भएका महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। श्रमिक क्रान्तिका प्रवर्तक मेयरको उपनामले, श्रमिक क्रान्तिका प्रवर्तक मेयरको उपनामले देश विदेशमा चर्चित धरानका हाम्रा नगर प्रमुख श्री हर्कराज राईज्यूले धरानको खानेपानी समस्यामा श्रमिक क्रान्तिका प्रवर्तक मेयरको उपनामले देश विदेशमा चर्चित धरानका हाम्रा नगर प्रमुख श्री हर्कराज राईज्यूले धरानको खानेपानी समस्यामा अर्जुन दृष्टि लगाएर अहोरात्र खोला खोल्सी भिर पाखामा कुदिरहनु भएको, ढुङ्गा फुटाइरहनु भएको र वृक्षारोपण गरिरहनु भएको कुरा सर्वत्र जगजाहेर नै छ। यस क्रममा पवित्र तीर्थस्थल विष्णु पादुका कोका खोलादेखि 27 किलोमिटर लामो दूरीबाट पाइप तानेर लाखौँ धरानी जनतालाई पानी खुवाउने जस्तो उहाँको पवित्र अभियानलाई सफल र सार्थक बनाउनको लागि हाम्रो तर्फबाट 29 थान पाइप मूल्य रु 2,18,660 दिई होस्टेमा हैँसे गर्दै सहभागी भयौँ।
ओ यहाँ के भयो?
ल ल
यो पवित्र कार्यमा
तपाईँ जानु न त्यहाँनिर, उ गर्नु न।
तन मन र धनले सहभागी हुन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
जाँदैछ। यो वल्लो साइडमा चाहिँ पार्किङ नगरौँ न हौ।
अनि यसको कार्यक्रम संयोजक ज्योतिष यो को कोले कहाँ कहाँबाट दिनुभएको भन्दा हेर्नुहोस्, यो ज्योतिष म यो होइन, यो देश विदेशमा एकचोटि तपाईँलाई मन छुने खालको छ यहाँ, मन छुने।
ठिक छ, ठिक छ, मैले लिएँ, हजुर, म हेर्नेछु ल, हेर्नेछु हजुर। होइन
म एकै मिनट, एक मिनट मात्रै लिएँ।
होइन,
ज्योतिष हाम्रो गीताजी
त्यो वल्लो साइडमा चाहिँ पार्किङ नगरौँ है, वल्लो साइडमा पार्किङ नगरौँ है साथी हो।
ज्योतिष यो हजुर यहाँ प्रेरणादायक कुराहरू छन्, त्यही भएर मैले पढ्न थालेँ।
होइन, म आफै पढ्छु ल।
ज्योतिष पढ्नुभन्दा पनि यहाँ अरूलाई जानकारी हुनु पऱ्यो नि त। यहाँ हेर्नुहोस्, 83 वर्षका बुढाले युकेबाट, 83 वर्षको बुढो मान्छेले युकेबाट दिनुभएको छ, भारतबाट दिनुभएको छ, अस्ट्रेलिया, यो धरानसँग कुनै सरोकारै नराख्ने है।
अलि हतार भएकोले गर्दा पनि हजुर। त्यो परगार त्यो वल्लोपट्टिको गाडी सबै हटाउनु त।
अनि तपाईँको चाहिने तेज विक्रम प्रतीक्षा भट्टराई मेलबर्न अस्ट्रेलियाबाट उहाँले 2 थान दिनुभएको छ।
वल्लो तपाईँहरू गएर वल्लो भ्यात्तेरी
धर्मराज भट्टराई उहाँ चाहिँ अस्ट्रेलिया मेलबर्नबाट 1 थान दिनुभएको छ।
त्यो
कृष्ण सृजना सुवेदी दाहाल जापान टोकियोबाट 2 थान दिनुभएको छ।
तपाईँहरूले नि
रोशन राज तिवारी पोखरा उहाँ चाहिँ धरानसँग कसैसँग सरोकारै नहुने उहाँले 1 थान दिनुभएको छ। विष्णुप्रसाद पाण्डे फ्लोरिडा अमेरिकाबाट 1 थान, पूर्व प्राचार्य मेघराज भट्टराई धरान सोह्रबाट 1 थान, नारायण निर्मला तिमिल सिन्हा इटहरीबाट 1 थान, इमप्रसाद तिमिल सिन्हा भारत सिलगढीबाट 1 थान, भरत तिवारी भरत तथा लिली आचार्य भरतपुर चितवनबाट 1 थान, यी 82 वर्षका बुढा मान्छे बालकृष्ण र अम्बिका सुवेदी भरतपुर चितवनबाट 1 थान, कृष्ण विमला दाहाल धरान सोह्रबाट 1 थान, आकाश अनिता कुलुङ राई ब्रुनाईबाट हाल धरान 11 ब्रुनाईबाट 1 थान,
त्यो होइन, पाइप कहाँ लगेको, बोकेर लाँदैछ होइन, त्यो अर्को ए
हजुर,
लोकेन्द्र मणिका श्रेष्ठ धरानबाट 1 थान, म्यामराज राई तथा अञ्जना राई टोकियो जापानबाट 1 थान र गीता राई र उहाँका छोरी ज्वाइँ विशेष त समीक्षा राई र
क्याम्प गेटमा श्रमदानको।
त्यो पछाडि पछाडि हटाइदिनु, पछाडि हटाइदिनु,
रञ्जित श्रेष्ठ
अब भन न,
84 वर्षका बुढा मान्छे, वृद्ध मान्छे बेलायतबाट आफ्नो आएको वृत्ति त्यो
त्यो बोलेर पछाडि हटाउनु।
यहाँ बसोबास गरेको आधार।
भत्ताबाट काटेर कटौती गरेर उहाँले दिनुभएको छ। नैना बहादुर तथा फुलकुमारी हुक्पा चोङबाङले 1 थान र शर्मिला हुक्पा चोङबाङ लन्डन बेलायतबाट 1 थान, अधिवक्ता प्रकाश राईले 1 थान, धरान 16
त्यो एकचोटि वार्डमा बुझ्नु पऱ्यो कुरा, ट्राफिकै जाम भइरहेछ यहाँनिर।
सुजता राई धरान 10बाट 1 थान र नवीन श्रेष्ठ नितु श्रेष्ठबाट धरान 9बाट 1 थान र मेरो आफ्नै ज्योतिष प्रदीप शर्माको तर्फबाट 4 थान गरेर हामीले 29
11 नम्बर वार्ड। फ्री हो।
हस् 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 हुन्छ, हस् हस् हस्, हार्दिक धन्यवाद, हार्दिक धन्यवाद छ ल, ल हार्दिक
थान पाए। त्यसैले उहाँको यो उसलाई हस्तान्तरण गरेका छौँ। हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ, यो
ल ल ल,
धन्यवाद,
कार्यक्रमलाई सफल बनाउनुपर्छ। धरानका उसलाई चाहिँ गर्नुहोस्।
ल हुन्छ हजुर, हस् हस्, हार्दिक धन्यवाद छ। म हतार छु, धेरै बोल्न पाइनँ, धेरै बोल्न पाइनँ, ल ल
एउटा फोटो चाहिँ खिचौँ, एउटा फोटो चाहिँ खिचौँ, ल एउटा फोटो खिचिहाल्नुहोस्।
फोटो छ, ए भिडियो छ त यत्रो।
छिटो गरिहालौँ है, अन्यथा नमान्नु है, अन्यथा नमान्नु, त्यहाँ एकदम जाम भइसक्यो।
एउटा लिइदिनु न कसैले, हजुरले लिइदिनु।
यहाँनिर पुरा ट्राफिक जाम भइरहेछ। यहाँनिर श्रमदाताहरू अनि जाने जतिजना छ, यसले गर्दाखेरि यो एरिया चाहिँ पुरै ट्राफिक जाम भइरहेको अवस्था छ। उहाँहरूले दिने
यी बाइकहरू कसको हुन्? यो उतापट्टि लैजाउँ। हाम्रो यो अहिले यो के अरे अभियानमा जाने मान्छेहरू त्यो के अरे बोलेरोहरू पर पर गेटदेखि पारिपट्टि पुऱ्याउँ, गेटदेखि पारिपट्टि पुऱ्याउँ। यहाँ ऊ भयो, जाम भयो। गेटदेखि पारिपट्टि पुऱ्याउँ र प्यासेन्जर पनि चढौँ, प्यासेन्जर पनि चढौँ, प्यासेन्जर पनि अट्ने गरी प्यासेन्जर पनि चढौँ।
तपाईँले ल्याइदिनु भएको?
मैले यो शान्तिपथ धरान मेरो अनिल मास्के।
कहाँबाट तपाईँको घर? शान्तिपथबाट। तपाईँको नाम? अनिल मास्के। तपाईँले एउटा पाइप ल्याइदिनु हुन्न? ल, अनिल मास्केजीले एउटा पाइप ल्याइदिनु भएको छ। मेरो साहबलाई दिइ पनि सक्नु भएको छैन देखाएर।
अभियान चाहिँ यो छ है, यो देख्नु भएको
तपाईँको अभियान नेताजी पानी हो, मलाई थाहा भयो, अहिले त थाहा भयो।
ओहो, ल ल ल ल ल, तपाईँको एकदम राम्रो रहेछ।
तपाईँले पहिला पनि यो घैला भोट माग्न आउँदाखेरि हो शान्तिपथमा नेताज्यू पानी भनेर तपाईँको
ल
के अरे
कति तपाईँको 1 किलो
समीर तामाङ, मन कुमार अथवा कोही हाम्रो अभियानको के अरे ऊहरू। नमस्ते। त्यो प्यासेन्जर पनि हालौँ न, गाडी मात्रै लिएर पर राख्ने होइन कि प्यासेन्जर पनि हालौँ, जति अट्छ हालिहालौँ।
बोलाउनु
किन?
ऊ खालको यार।
यहाँ मेरो साहब रिसाउनु पनि भएको छ यहाँनिर, घरिघरि रिसाइरहेको मेरो साहब यहाँनिर।
गेटदेखि पर
श्रमदान जानेको भिडले गर्दाखेरि यहाँ ट्राफिक जाम भइरहेको अवस्था छ। पुरा म अलिकति उता जान्छु नि। आर्थिक सहयोग दिनलाई लाइन लाग्नु भएको? ल हेर्नुहोस् यहाँनिर आर्थिक सहयोग दिनको लागि हाम्रो नेपालमा पहिलोचोटि लाइन, सधैँ लिने मात्रै लाइन हुन्थ्यो, यहाँ दिने नै लाइन छ यहाँनिर। हजुर, अझै दिएर पनि उहाँहरू श्रमदानमा जानुहुन्छ। यसरी यो एउटा ट्रेन्ड सुरु भएको छ यहाँनिर।
अशोक शर्मा, अशोक शर्मा, त्यो सबै यो बस गेट पारी पुऱ्याएर मान्छेलाई त्यहाँ लगाउनु त को को जाने हो है? मान्छे यहाँ होइन है, यहाँ गाडी यहाँ होइन, पर गेट अगाडि रोकेर मान्छेलाई लगाउनु, मान्छे लगाउनु। ल जानुहोस्, तपाईँहरू श्रमदान गर्न आउनुभएको भने गाडीमा चढ्नुहोस् है बसमा। नमस्ते, नमस्ते हजुर, नमस्ते।
ज्योतिष वास्तुशास्त्र वास्तुशास्त्री प्रदीप शर्मा भट्टराई। नेपालीमा लेख्नु।
यहाँनिर गाडीको व्यवस्था श्रमदाताहरूको लागि गरिसकेको अवस्था छ। अगाडिपट्टि चाहिँ गाडीहरू रहेछ। आज धेरै श्रमदाताहरू हुनुहुन्छ।
व्यापक हुँदैछ पक्कै पनि।
रामजी, आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो कृपया गरी प्रतिक्रिया जनाइदिनु होला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होलाको लागि अनुरोध गर्दछु। धन्यवाद।